दशैको माहोलमा रिलिज भएका दुई फिल्म छक्का पञ्जा 3 र जय भोलेले यति बेलासम्म पनि दर्शकको साथ राम्रो पाइरहेको छ। चर्को प्रतिस्पर्धाका बीच पनि यसै साताबाट अन्य दुई फिल्महरू चंगा चेट र मालिका पनि एकैसाथ रिलिजमा आएका छन्। चंगा चेटले पैसाको लागि तीन युवाले गरेको संघर्षलाई उठान गरेको छ भने मालिकाले महिला सशक्तिकरण र बाल विवाह विरुद्धको लडाईँको विषय उठान गरेको छ। दुवै फिल्महरूले प्रिमियरमा भने रुचाएका छन्। विशेष गरी रेखा थापाको मालिकालाई उच्च प्रदर्शन र महिला समाजसेवीहरूले प्रशंसा गरेका छन्। माधव वाग्ले र शर्मिला पाण्डे निर्माताको रूपमा रहेको यस फिल्ममा प्रदीप भारत लेखन र दीपक के खनालको निर्देशन रहेको छ। फिल्ममा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, परिमिता राणा, सन्दीप छेत्री, रविन्द्र झा र सुरक्षा पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म विशेष गरी गोजीमा दाम छैनले चर्चामा आएको थियो। उता रेखा थापाकै निर्देशनमा तयार भएको मालिकामा नन एक्टर कमला ओली प्रमुख भूमिकामा रहेकी छिन्। यसपटक भने रेखाले अन्य पात्रलाई नायक बनाएकी छिन्। फ्राइडे रिलिज दुई नेपाली फिल्मलाई सिंगल पर्दा लगभग बराबर मिले पनि मल्टिप्लेक्समा सो संख्या ठूलो तलमाथि छ। निर्माताले सर्वाधिक सेयर हात पार्ने देशको सबैभन्दा ठूलो मल्टिप्लेक्स क्यूएफएक्सले मालिकालाई 4 र चंगा चेटलाई 16 सो बाँडेको छ। अन्य मल्टिप्लेक्सहरूमा भने चंगा चेट सो बढी छ। यी दुवै फिल्मलाई छक्का पञ्जा 3 को चुनौती निकै छ, किनकि मल्टिप्लेक्समा चौथो हप्तामा पनि छक्का पञ्जा 3लाई 14 सो दिएको छ भने जय भोलेले पनि राम्रो सो पाइरहेको छ। यस्तो समयमा पनि चंगा चेट र मालिकालाई दर्शकको साथ कस्तो मिल्ला हेर्दै जाउँ। अझ रोचक त के छ भने चर्चित नायिका प्रियंका कार्कीको चंगा चेट र रेखा थापाको मालिका एक आपसमा भिड्दैछन्। रेखाको फिल्म ब्याक टु ब्याक असफल भइरहेको समयमा मालिकाले हिट हुनु उनको करियरको लागि पनि ठूलो आवश्यक पर्छ। उता कार्तिक 16 नै लुट निर्माता माधव वाग्लेको फिल्म चंगा चेट मल्टी स्टार फिल्म हो। फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। यसअघि उनले पशुपति प्रसाद जस्तो फिल्म निर्देशन गरेका छन्। पछिल्लो पटक भने उनले निर्देशन गरेको चपली हाइट 2 भने असफल भयो। यी दुवै फिल्म टिमकै लागि महत्त्वाकांक्षी हो, तर यी फिल्महरूलाई छक्का पञ्जा 3 र जय भोले बाधक बन्न पुगेको छ। अझै पनि हलमा छक्का पञ्जा 3 र जय भोलेले कब्जा गरिरहेको छ। अझै पनि हलमा छक्का पञ्जा 3 र जय भोलेले कब्जा हुँदा अत्यन्तै कम सो पाएको छ। प्रियंका कार्की अभिनीत चंगा चेट र रेखा थापाको निर्देशनमा तयार भएको चलचित्र मालिकालाई धेरै धेरै शुभकामना छ। दुवै चलचित्रले दर्शकको मन जित्न सफल हुन्।